ब्रेकिङ न्युज छ साथीहरू, पक्राउ परे भिडबाट टेम्पो खसाल्ने 10 जना साथीहरू। आज मात्रै कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 मा एउटा टेम्पोलाई भिडमा खसालेको भिडियो सामाजिक सञ्जालमा चौतर्फी भाइरल भइसकेपछि यसको चर्चा परिचर्चा र विवाद बनेको थियो साथीहरू। यसो त आम सर्वसाधारण जनताहरूमाथि यो प्रश्न उठेको थियो र सरकारमाथि पनि प्रश्न उठेको थियो कि आम सर्वसाधारण जनताहरूले एउटा गुजेरा अर्थात् छाक टार्नलाई चाहिँ एउटा पानीपुरी बेच्दै गर्नलाई लगाएको यो ठेलागाडी टेम्पोलाई यसरी वन कार्यालयका कर्मचारीहरूले चाहिँ भिडमा खसालेको भिडियो सार्वजनिक भएसँगै यो विषय यति बेला सामाजिक सञ्जालमा तहल्का मचियो साथीहरू। यसो त धेरै प्रश्न उठे र आम सर्वसाधारण जनताहरूले अर्थात् सामाजिक सञ्जालले यसलाई दबाब दिइसकेपछि अहिले ती वन कार्यालयका कर्मचारीहरूलाई पक्राउ गरेको छ। उसो त योभन्दा अगाडि मात्रै सामाजिक सञ्जालमा यसको व्यापक चर्चा भइसकेपछि वन कार्यालयका प्रमुख अर्थात् वन कार्यालयका कर्मचारीहरू के भन्दै थिए भने कि हामीले खसालेको होइन, आफै खसेको भन्ने कुरा पनि सुनियो साथीहरू गाईँ-गुइँ। तर स्पष्ट कसैले केही कुराहरू पनि भन्न पर्दैन, त्यो भिडियो हेर्दा हुन्छ, त्यो भिडियोमा पछाडिबाट यसरी आडेस लगाएर चाहिँ फालेको भिडियो प्रमाणले बताइसकेको छ। अब योभन्दा झुटो अरू के नै हुन सक्छ र साथीहरू? जोसुकै हुन्, बालेन सरकारलाई आग्रह गर्न चाहन्छु, सर्वसाधारण जनताहरूका यसरी चाहिँ कुल्चेर, यसरी चाहिँ थिचेर अर्थात् यसरी दम्ब देखाउने कर्मचारीहरूलाई हदैसम्मको कारबाही गरियोस् र क्षतिपूर्ति पुरा गरियोस् र उहाँको मागलाई सम्बोधन गरियोस् भनेर भन्न चाहन्छु साथीहरू। तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।